यस्तो मजाको ठाउँमा त्यो चाहिँ हो झन्डा पोखरी हेर्नु। कुटु कुटु होला मेरो यो। Hello guys, good morning. अन्त आज चाहिँ हामी चाहिँ गोठमा, आज हामी गोठमा बसेको थियो। अन्त आज बिहान बिहानै हामी गफ हुँदैछ मगर ब्रो र मगर अङ्कलको होइन, मगर बाजेको तुफान। यता हल्का मगर भाषामा ब्याटल।
धनबहादुर कुलामी मगर।
मेरो चाहिँ शिव खपङ्गी मगर।
शिव खपङ्गी मगर। कुसै आशा हो। यता त खपङ्गी भन्दाखेरि नाकर्ने, भादरे, सिरिगोत्रे। तिनटा पो छ है।
के को?
यता हल्का
खपङ्गी।
हामी सिरिगोत्रेको।
ऊ चाहिँ हल्का उयो हो, रुकी हो, उता चाहिँ प्रो। अन्त मलाई चाहिँ आउँदैन हो केही पनि। I'm ready भन्छ, त्यति मात्रै थाहा छ।
परिचय गर्दै लैजाउँ। परिचय गर्दै लैजाउँ।
केटाहरूलाई देखाउँछु न तपाईँलाई। हामी चाहिँ आज त बसेको थिएन। ए, केटाहरू सुतिरहेको छ। Morning boys. केटाहरू, घाम ड्याममा लागिरहेको। अनि यस्तो छ केटाहरू। उनको स्वेटर सुट भएको जग्गामा बसेर कस्तो लाग्दैछ तिमीलाई? अब आजको दिन कस्तो हुन्छ तपाईँलाई म देखाउनेछु है। आज चाहिँ हाम्रो थर्ड डे हो। सो गाइस, हामी चाहिँ यता बसेको थिएँ। अनि यहाँको गाई के भन्छ, चौरी गाईहरू। हाम्रो दाइ हुनुहुन्छ। यहाँ भोटे कुकुर छ। हामी बसेको यस्तो छ होइन, प्रपर वे क्या। यो घाममा पनि देखेको छैन क्या, अहिले फग लागेर। ए, त्यो प्रपर जग्गा हो क्या, प्रपर गोठ। यस्तो चाहिँ अब टिभीतिर मुभीमा मात्रै देखिन्थ्यो, यस्तोमा बसेको है हामी चाहिँ। यस्तो चिसो छ यहाँनिर, बाफरे। भोटे कुकुर। के हो, के हो? त्यो चाहिँ यहीँको उनीहरू हो, कुकुर। यिनीहरू यतै बसेर, यतै हुने कुकुरहरू हो यिनीहरू चाहिँ। उनीहरूको चाहिँ अब बिहेभियर हुन्छ क्या, चिसोमा चाहिँ यस्तोमै सर्भाइभ गर्छ यिनीहरू चाहिँ। Yeah! उनको स्वेटर मुभी सुट भएको जग्गा। उनको स्वेटर मुभी सुट भएको जग्गा अरे मान्छे। अब यता कता कता छेउछेउमा पनि धेरै अरू गोठहरू पनि छ अरे क्या, आफ्नो आफ्नो सबैको। अन्त त्यही हो। अन्त उनीहरू सबैजना मिलेर चाहिँ यहाँनिर याक फेस्टिभल गर्नु हुँदो रहेछ। अन्त त्यही याक फेस्टिभलै थियो। अन्त एकछिनमा फेरि जानेछौँ, किनभने हिजो चाहिँ यहाँ नेपाली न्यु इयर थियो, अन्त आज न्यु इयरको सेकेन्ड डे हो। सो आज पनि हुन्छ अरे, 3 दिन हुन्छ अरे त्यही फेस्टिभल चाहिँ। अस्ति, हिजो, अन्त आज last. So we'll see you guys there. Guys, just look at the view. अम्बो, हामी चाहिँ एकदम माथिपट्टि छ होइन, अन्त तल तल बादल छ, यस्तो दामी भइरहेछ वेदर। आम्मा, just look at this. यस्तो मजाको ठाउँमा मान्छेहरू बस्छ, तर यहाँनिर बस्नु सजिलो छैन क्या, यहाँनिर बस्नु पनि बहुत गाह्रो छ। यस्तो छ यहाँनिर मान्छेहरू यस्तो जग्गामा चाहिँ बसेको हो क्या। हुन त अब दामी त दामी, तर चिसो पनि त्यस्तै चिसो होइन। अन्तखेरि के भन्छ त्यसलाई, अब यतातिर यस्तो खानु पिउनु यस्तो यस्तोहरू पाउँदैन क्या। हेर्नु मेरो पछाडिको भ्यू, वाह, अहिले झन् दामी भ्यू देखिन्छ गाइस, हेर्दै गर्नुहोस्। सो गाइस, घिउ र छुर्पी बनाउने एकै तालमा बनाउने मसिन चाहिँ यो रहेछ होइन। माथिबाट दुध हाल्यो, यतापट्टि एउटा घिउ निस्किने, यतापट्टि एउटा छुर्पी, सजिलो टक्कसँगले। नभए त त्यो फिटकेरीमा हान्दा हान्दा हैरान।
हिजोको हाम्रो स्टे चाहिँ कहाँनिर थियो?
त्यहाँदेखि चाहिँ दाइले पुरै बनाउँदैछ। अन्त उता आन्टी बाजे। यो आउँदै गरेको चाहिँ छुर्पी हो। छुर्पी। ओरिजिनल छुर्पी चाहिँ यस्तो हुन्छ केटा हो, अर्ग्यानिक एकदम ब्याक टु ब्याक। अहिले बिहानको दुध निकालेर पकाएर अहिले ब्याक टु ब्याक छुर्पी र घिउ। हाम्रो केटाहरू पनि अब रेडी भइसकेको छ जानुको लागि होइन।
1200।
फेरि पनि हामी पनि रेडी भइसकेको छौँ।
लैजाउँ लैजाउँ। कस्तो मिठो छुर्पी फेरि हौ यहाँको।
छुर्पी भनेको होइन हौ, बेडको भनेको हौ। अन्त मैले हिजो भनेको थिएँ त, हिजो उयो गर्नु भनेको छ। अन्त हामी अब रेडी हुँदैछ, रेडी त भइसक्यो, अब हामी निस्किनुको लागि मात्रै बाँकी। हामीले यहाँनिर अब ओरिजिनल उयो के भन्छ गाई, चौरी गाईको दुध खान आँटेको छौँ।
फ्रीमा दिइरहेछ त एउटा। एउटा डल्ले चुप लगाइदिएको।
केटाहरूले अन्त यहाँनिर यस्तो छ, रेडी छ। कस्तो लागिरहेको छ केटा? कस्तो लागिरहेको छ केटा तिमीलाई आज? हल्का घाम पनि लागिरहेको छ होइन।
आम्बो, यो खालको एक्सपिरियन्स चाहिँ नि कतै पनि होमस्टेमा भेट्दैन।
ब्रो, यो चाहिँ नि सन्दकफू जतिकै हाइटमा अरे हो, तलनिर पुरा क्वास लागिरहेछ अरे हो, अन्त फालु त्योभन्दा कम्ती हाइटमा छ अरे।
ओ केटा, जुन टुप्पो हो कि नहो?
ए हो, बुझेँ।
बुझेछौ? भनेपछि हाम्रो फेभरमा छ लक।
जुन टुप्पो हो कि के गर्ने, फालु जाने?
ए हो गाइस, यो चाहिँ हो असली चौरी गाईको एकदम दुध न ए दुध भनेको पानी नहालेको दुध, स्वादिष्ट दुध, एकदम मिठो रहेछ होइन।
स्वादिष्ट दुध,
कस्तो दामी छ क्या, हुन्छ नि अब दुधको प्रपर टेस्ट आउँदैछ क्या यसमा चाहिँ। हुन त हाम्रो घरमा पनि हाम्रो बाख्राको, ए बाख्रा अरे गाईको खाँदाखेरि त्यस्तै हुन्छ, तर
मैले गाईको पनि खाएको हो, बाख्राको पनि खाएको, भैँसीको
बाख्रा खाएले बाख्रा खान्छ नि भैँसीहरूले।
बाख्राको त झन् दामी हुन्छ नि, भैँसीको पनि दामी हुन्छ।
पनि खाएँ होइन, अन्त याकको खाएँ। सबैभन्दा तर सबैभन्दा टेस्ट हुने दुध चाहिँ नि कुन चाहिँ भन्दा तपाईँ भैँसीको।
यसको चाहिँ टेस्ट चाहिँ अलग्गै आउँदैछ क्या, मतलब एउटा प्रपर दुधको चाहिँ टेस्ट आउँदैछ क्या। म भनौँ। सो गाइस, अब चाहिँ हामी यहाँबाट निक्लिन लागेको हो।
होइन, यो माथि
अन्त हामीसँग एउटा नयाँ गाइड आउनुभएको छ, हाम्रो बाजे मगर बाजे हुनुहुन्छ। हल्का च्याक लगाउनु भएको छ मगर बाजेले होइन।
यतैबाट घुम्दै
लु लु जताबाट भए पनि जाउँ होइन, अगाडि घुम्दै घुम्दै।
हजुर।
Guys, just look at this beautiful view. हावा पुरा चलिरहेको छ, त्यसले गर्दाखेरि पुरा उयो भइरहेको, डिस्टर्ब भइरहेको होला। यो देख्नुहुँदैछ, यो त्यहाँ चाहिँ लागेको छ मेला। हिजो चाहिँ हामी कता कता पुग्यो पुग्यो हराएर हो।
ऊ त्यो डाँडा, ऊ त्यो डाँडा क्या, त्यो डाँडा देखा त, त्यो डाँडामा चाहिँ हाम्रो गाडी थियो।
वाउ, हामीहरू चाहिँ त्यो चाहिँ हो झन्डा पोखरी, हेर्नु सक्नुहुन्छ होला, नेपालकै झन्डाको सेपको पोखरी रहेछ हो। झन्डा पोखरी भनेर हिजो हामीलाई भन्नुहुँदै थियो क्या, झन्डा पोखरी यस्तो त्यस्तो झन्डा पोखरी छ भनेर। अन्त त्यहाँ देख्नुहुँदैछ होला होइन झन्डा पोखरी। यता चाहिँ तपाईँले हेर्नुभयो भने होइन, वहाँ तल यहाँ चाहिँ उयो भएको त्यो फेस्टिभल भएको जग्गा, याक फेस्टिभल भएको, यति राम्रो देखिरहेछ, यति राम्रो देखिरहेछ कि के भन्नु होइन।
ए झन्डा रहेछ नि त।
झन्डै छ नि त केटाहरू, हिजो त्यहाँ गएको छ फेरि, तर झन्डी हुने थियो रहेछ नि त।
होइन,
यताको हावा चाहिँ झऱ्यो होइन यो चाहिँ। अन्त ट्रेकिङ चाहिँ हाम्रो यस्तै छ, चलिरहेछ। Oh my God, guys, just look at the view. It's so beautiful. चारैतिर भिरै भिड छ होइन। हामी कहाँबाट हिँड्दै हिँड्दै मुभी जत्तिकै फिल भइरहेछ। हो कि होइन केटा हो? अन्त यतिको हुनु पऱ्यो नि त जोस। गाइस, यो चाहिँ हो याक फेस्टिभल हुने भएको जग्गा। अन्त यहाँ चाहिँ ग्राउन्ड रहेछ, यहाँनिर फुटबल पनि हुँदैछ अरे। अन्त यस्तै छ। हाम्रो केटाहरू त बसिरहेको छ। यस्तो छ। अचम्मको जग्गा छ। यो केटाहरू यता थियो। वरिपरि यहाँ 360 भ्यू हेर्नुहोस्, यस्तो दामी छ। हिजो हामी चाहिँ उहाँ डाँडामा थियौँ गाडीमा, बिजोग भएको बेला। हाम्रो गाडी चाहिँ यहाँ फसिरहेछ। यस गाइस, सो हामी चाहिँ यहाँनिर मेला याक फेस्टिभल भएको जग्गामा आइपुगिसकेको छौँ। अन्त हिजो हामीले चाहिँ यहाँनिर यो हामीलाई हेल्प गर्नुभएको साथीको उयसमा दोकानमा आइपुगिसकेको छौँ होइन। अन्त यहाँनिर हुन्छ साथी चाहिँ, यहाँनिर हुन्छ। हुन्छ, thank you. ए हुन्छ, अलिक कम गर्नु। मगेर आएँ कुटु कुटु। मजा। उहाँ ग्राउन्ड छ। यस्तो छ है। यहाँ ग्राउन्ड छ होइन, आज म्याच हुन आँटेको रहेछ। बुट सुट प्रोभाइड गर्यो भने खेलिदिने हो। बुट सुट प्रोभाइड गर्यो भने खेलिदिने हो भनेको नि। यहाँनिर चाहिँ जाँदैछ, के हो यो चरियाहरू। आम्मामा, ठ्याम्मै रहेछ। अन्त ऊ गार्ड डगहरू पनि रहेछ। अन्त यो जग्गामा चाहिँ यस्तो दामी ग्राउन्ड छ, everywhere I go I see you भनेको जस्तो ground. So guys, everywhere I go I see you भनेको जस्तो फुटबल चाहिँ मेरो लागि त्यस्तै हो होइन। In love with this beautiful game. What a goal! भाइ हाम्रो, ए कान्छा, हात मिलाऊ। अनि तिम्रो नाम भनिदेऊ। अन्त सुदर्शन के हो? थापा मगर। हाम्रो मगर केटो गालामा रातो रातो छ होइन। कहाँको हो तिमी? ओखलढुङ्गाको। ऊ यस्तो गोल हुन्छ। यसलाई पेनेङ्गा भन्दैन है। यस्तो दामी जग्गा छ ग्राउन्डमा। क्यामेरा त छैन। ए, मेरो फोनले क्यामेराको काम गरिहाल्छ। मेरो टर्न हो। मैले चस्मा चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ किपरले थाहा नपाओस् क्या म कता हेर्दैछु भनेर। ल।
उफ्रा, उफ्रा।
कडै हुन आँटे जस्तो छ अब। Oh! What a goal! चाहिँ के भयो भने गाइस, केटाहरूको हल्का तागत बेसी भयो। अन्त बल कट्यो डाँडा पारी। ओ कान्छा, बुढो बिचमा नबस, अलिकति के भयो ब्रो? नक्सलको?
यहाँ भाइ गएको छ। आम्मामामामा, हेट। हँ?
यो भाइ त जहाँ पनि गइदिन्छ नि फेरि।
भाइ चाहिँ बिचरा बल लिनु जानुभएको छ। ओ शिवु ब्रो, के भएको तिम्रो चाहिँ? के हो तिम्रो हल्का उयो हो बलबत्ती? यहाँनिर धन हाम्रो फुच्चे कान्छा खतरा रहेछ। बल चाहिँ भाइले चाहिँ यस्तो तलबाट लिएर आयो नि। जो ताना भाइलाई। So hey guys, welcome to Thakum and we are right now selling tea. अन्त हाम्रो यहाँनिर डेलिभर हुन्छ याक मिल्क।
नेपाली
हाम्रो प्यारो बहिनी, बहिनी say hi.
But यहाँ पे चल जाएगा।
Let's go to next destination. हाम्रो ब्रोले चाहिँ उयो गर्दैछ क्या, टी सेल गर्दैछ। उसको चाहिँ हल्का बफ, त्यही हो। ब्रोले बखाउँदैछ।
उन लोग के पास है।
अच्छा।
गाइस, हामी चाहिँ यहाँबाट निस्केको। भाइ, सिकाउने काम चाहिँ नगर ल। यहाँ हामीले फेरि तर के गर्यो, हामी त्यही गाडीमा आएको, हामीले जुन चाहिँ गाडीमा आएको त्यही गाडीमा टक्क ब्याक जाने। अन्त त्यसको बाद हेरौँ के हुन्छ।
बाइक अब निकालेको कस्तो त फेरि डाइरेक्ट कहाँ पुग्नु अब यहाँ।
शिव ब्रो चाहिँ यता हल्का चिज हेर्दैछ, चिज। What is it, bro?
चिज अरे हौ, चिज। यो
Authentic. How much?
180 रुपियाँ।
किलो?
इन्डियन।
मतलब के हो? पावा। पावा? Okay, nice, nice. So, के के ल्याएको तिमीले?
किवीको वाइन चाहिँ मलाई गिफ्ट गरिदियो हो, चिया बेचिदिएकोमा होइन। अन्त यो चाहिँ 180मा अब छुर्पीको माला हेर्नुपर्छ हौ।
आज ब्याग झन्डै झरेर चाहिँ हामीले रोकेर हल्का डोरी टाइट बनाउँदैछ। What's up, bro?
Mumbai.
ल, हाम्रो जोनी दाइ। थोरै बसौँ। केटाहरू यहाँ बसिरहेको छ। सो गाइस, हामी चाहिँ अहिले पुगेको छौँ सन्दकपू। अन्तखेरि अब सन्दकपूबाट हामी फेरि तलपट्टि लाग्ने हिँड्ने हालतमा छैन केटाहरू। So we going back. अन्त बिचमा एउटा जग्गामा खानासाना खानुको लागि रोक्ने, त्यसको बाद अगाडि हेर्ने के छ। अन्त यो हाम्रो वाहन। सो गाइस, हामी चाहिँ आइपुगेको छौँ चौरी चोकमा। अन्त यहाँनिर खाना खानुको लागि रोकेको छ केटाहरू चाहिँ यहाँनिर। नेक्स्ट स्टपमा हो? ए, ओके, ओके। आन्टी चाहिँ हल्का बिजी हुनुहुँदो रहेछ। So, we are going our next destination, that is, I guess, Kalpokhri. We'll see you guys over there, okay? Hey guys, कस्तो लाग्यो होला मेरो यो छुर्पी? केटाहरू छ, हामी अहिले पुग्यौँ बैरीबाँस। अन्त यो चाहिँ मैले कसको पाएको भने नि, यो अवार्ड चाहिँ मैले चाहिँ अब त्यहाँनिर सबभन्दा दामी हिँड्यो भनेर चाहिँ पाएको अवार्ड होइन। अन्त हाम्रो गाइड चाहिँ यहाँनिर चिकन छ, भन्नु मात्रै सक्दिनँ के छ होइन। यस्तै छ गाइस, म त छिर्पी पाइहालेँ, म चाहिँ लाग्दैको अब। ल गाइस, भिडियो गरौँ होइन अगाडि खाना खाने जग्गामा। तर खाना पाउँछ कि पाउँदैन, गाडी पनि पाउँछ कि पाउँदैन, हेर्दै जाउँ। बिजोग त जसरी पनि हो यार, माथि जाउँ तल जाउँ, बिजोग चाहिँ बिजोग जसरी पनि हो क्या। हो होइन केटाहरू यहाँ सुतिरहेछ भुस मिलाएर अब।
सो गाइस, अहिले चाहिँ यहाँनिर पानी असिना पानी परिँदैछ हो। अनि यहाँ चाहिँ यहाँनिर हामी यहाँनिर चाहिँ सेलेक्सन गर्ने रहेछ।
गाडी छ ब्यागमा।
अहिले चाहिँ असिना पानी रोडे खतरा परिँदैछ हो। यस्तो ज्यादा पऱ्यो भने चाहिँ माथि सन्दकपुरमा चाहिँ हिउँ पर्ने चान्सेस हुन्छ अरे। आहा,
केटाहरू चाहिँ यहाँनिर
के भन्दैछ केटा? के छ?
सो गाइस, हामी चाहिँ मानेभन्ज्याङबाट फेरि अर्को गाडी पक्रेर लाग्दैको घरको तर्फ। केटाहरू छ यहाँनिर, सबैजना यहाँनिर बसिरहेछ। सबै राम्रो भयो। हामीसँग आउनुभएको एकजना गाइड दा हुनुहुन्थ्यो, उनीहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो। अन्त नेक्स्ट टाइम फेरि भेट्ने भनेको छ।
केटा हो।
ये सो गाइस, हामी चाहिँ फाइनली खाना खानु रहेको छ आजको डेको। आजको चाहिँ फर्स्ट मिल, ब्रेकफास्ट, ब्रन्च अन्त डिनर एकसाथ।
ब्रेकफास्ट। हेलो।
कहाँ यो हामी ओकाइटीमा छु यो। अन्त हाम्रो खाना चाहिँ आएको थिएन, बुबुको चाहिँ खाना आयो। बुबुले चाहिँ हल्का रमबमको झोल खाँदैछ, हल्का जाडो लाग्यो अरे।
पुगेर।
अन्त यहाँनिर हाम्रो पापड छ, स्यालेड पनि छ, तातो पानी छ, यहाँ प्रतीक छ।
हेलो।
पापड चाहिँ, यो पापड चाहिँ तिमीहरूको भागको हो ल।
हाम्रो भएको पापड चाहिँ बुबुले गिड्याङ हानिदिँदैछ होइन। तर त्यसो चाहिँ गर्नु ए हाम्रो यहाँ दाइ हुनुहुन्छ तपाईँ होइन, हेलो भनिदिनुहोस्। अन्त यति हुनुहुन्छ।
लगाउ क्या लगाउ।
तपाईँ के खानुहुन्छ? खानु न। ल गाइस, अब हामी चाहिँ लाग्दैछ, बुबु लाग्दैछ, बुबु लाग्दैछ, ड्राइभर त हुन्न होइन। हामी हाम्रो जग्गा आइपुग्यो। ए हाम्रो यहाँनिर माल पनि छ, मालगाडी। उयो स्टुडियो गइहाल्छ नि। ल गाइस, भेट्दै गरौँ।
हजुर, हुनु त सबैतिर नि त।
ओइ के भन्नु छ तँलाई अब? ल
अब यही रहेछ अलबिदा, अलिक छिटो अलबिदा भयो तर राम्रो अलबिदा हो यो।
ल केटा के भन्नु छ?
सरी साथी, मैले गर्दा प्यान्ट चौपट भयो।
अरू कुरा भन्न।
अरू के भन्नु, मजा आयो।
यो चाहिँ भ्लगको एन्डमा आउँछ ल यो चाहिँ। ल केटा, यो हाम्रो दाइ हुनुहुन्छ, टेक्निकली दिनुहुँदैछ हाम्रो होइन। हाम्रो यहाँ क्याफे भएको रहेछ बिचरा, कहाँबाट आएको भाइ तिमी? ल